नमस्कार, यहाँहरूलाई वित्तीय साक्षरता च्यानलमा हार्दिक स्वागत छ। क्रेस्ट माइक्रो लाइफले जारी गरेको आइपिओ सम्बन्धी विस्तृत जानकारी लिएर उपस्थित भइसकेको छु। म महेश चन्द्र काफ्ले। यसको आइपिओका निम्ति चाहिँ हामीले फागुनको 22 गतेदेखि 26 गतेसम्म आवेदन दिन सक्नेछौँ र यसले चाहिँ यहाँभन्दा अगाडि नै वैदेशिक रोजगारका निम्ति आइपिओको बाँडफाँड गरिसकेको छ भनेदेखि हामी सर्वसाधारणका निम्ति यसले जम्मा 18,45,000 किता आइपिओ निष्कासन गरेको छ र यसका लागि हामीले प्रति किता 100 दरले कम्तीमा 10 किता र बढीमा 10,000 किताका लागि आवेदन दिन सक्नेछौँ। तर यसमा चाहिँ हामीले 10 किताभन्दा बढी आवेदन नदिँदा नै राम्रो हुन्छ, किनकि अब 10 किताभन्दा बढी पर्ने सम्भावना छँदै छैन। अब आइपिओ भरेकाहरूमध्ये 1,84,500 जनाले मात्रै आइपिओ पाउनेछन् भने बाँकीको हात खाली हुनेछ। अब लागौँ यसको वित्तीय अवस्थातर्फ। अब यसको वित्तीय अवस्थाको कुरा गर्दाखेरि चाहिँ यसको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 86 पैसा रहेको छ भनेदेखि प्रति सेयर आम्दानी अर्थात् इपिएस अर्निङ पर सेयर चाहिँ रहेको छ जम्मा 86 पैसा। अब यसको रेटिङको कुरा गर्दाखेरि चाहिँ यसले इक्रा नेपालबाट इक्रा एनपी डबल बीको रेटिङ पाएको छ र जसको अर्थ कम्पनीको वित्तीय दायित्व समयमा नै पुरा गर्ने सम्बन्धमा मध्यम रूपमा सुरक्षित रहेको भन्ने जनाउँछ। अब हामी कुरा गरौँ यसको ओपनिङ रेन्जको विषयमा। अब नेप्सेको नियम अनुसार कुनै पनि कम्पनी आइपिओ निष्कासनपछि नेप्सेमा लिस्टेड भइसकेपछि त्यसको ओपनिङ रेन्ज चाहिँ, सुरुवाती ओपनिङ रेन्ज चाहिँ त्यसको प्रति सेयर नेटवर्थदेखि प्रति सेयर नेटवर्थको 3 गुणाको बिचमा रहन्छ। जस्तै यसको हेर्ने हो भनेदेखि प्रति सेयर नेटवर्थ 100 रुपियाँ 86 पैसा छ भनेदेखि यसको ओपनिङ रेन्ज कम्तीमा पनि 100 रुपियाँ 86 पैसा र बढीमा चाहिँ यसको 3 गुणा अर्थात् 302 रुपियाँ 58 पैसासम्म हुनेछ।